के तपाईलाई यौनाङ्गसँग सम्बन्धित समस्या छ अथवा कुनै पनि यौनसँग सम्बन्धित जिज्ञासा छ र त्यो कुराले एकदम पीडित भइराख्नु भएको छ? यो भिडियो तपाईहरूको लागि। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना साथीहरू आफूमा यौन समस्या भएको कारणले पनि एकदमै पीडित भएर बस्नुहुन्छ र यो समस्या चाहिँ डाक्टरसँग सल्लाह लिनको लागि लाजकै कारणले गर्दा लामो समयसम्म पीडित भएर बसिराख्नुहुन्छ। उहाँहरूले सुन्नै पर्ने कुराहरू केही म भन्न चाहन्छु। वास्तवमा हाम्रो यौनाङ्ग पनि हाम्रो शरीरको अरू अङ्गहरू जस्तै हो, स्वास्थ्यको हिसाबले भन्नुपर्दा। अब सामाजिक हिसाबले भन्नुपर्दा यो गुप्ताङ्ग हो, तर स्वास्थ्यको हिसाबले भन्नुपर्दा अरू अङ्ग जस्तै हो। तपाईलाई कुनै यौन सम्बन्धी यौन रोग अथवा यौन समस्याहरू छ भने तपाईले आफ्नो घरमै भन्नु पर्दैन, घरमा भन्न सक्नु भएन ठिक छ, आफ्नो साथीभाइमा भन्न सक्नु भएन त्यो पनि ठिक छ, तर डाक्टरसँग भन्न लाज मान्नु भएन। अब पहिलो कुरा त हामी यौनसँग सम्बन्धित कुराहरू डाइरेक्टली भन्न लजाउँछौँ नै। हामीहरू कसैको विवाह भएको कुराहरू भन्न हामीलाई अप्ठ्यारो लाग्दैन, कसैको बच्चा जन्मेको कुरा भन्न अप्ठ्यारो लाग्दैन, कोही महिला गर्भवती भएको कुरा भन्नु हामीलाई अप्ठ्यारो लाग्दैन। जबकि यी सबै कुराहरूमा त सारमा त यौन सम्बन्ध नै जोडिएको हुन्छ, तर ती कुराहरू हामी सामान्य रूपमा सहजै भन्न सक्छौँ। यौनसँग सम्बन्धित समस्यालाई पनि हामीले त्यही क्याटेगोरीमा लिनुपर्छ। तर ध्यान दिनुपर्ने कुरा यति मात्रै हो कि हामीले सामाजिक मर्यादा र शिष्टताको जुन एउटा सीमा हुन्छ, त्यो सीमाभित्र रहेर सहज र सभ्य भाषामा हामीले खुलस्त कुराकानी गर्नुपर्छ, परिवारभित्रै पनि या साथीभाइमा पनि। तर घरभित्र कुरा गर्न नसके पनि, साथीभाइसँग कुरा गर्न नसके पनि केही बिग्रिँदैन, तर स्वास्थ्यकर्मीसँग अथवा सम्बन्धित विषयको विज्ञसँग चाहिँ खुलस्त रूपमा कुराकानी गर्नुपर्छ। यौन सम्बन्धी समस्या मनमा लुकाएर राख्दै जाँदाखेरि, शरीरमा लुकाएर राख्दै जाँदा यसले शारीरिक रूपमा मात्रै होइन, मनोवैज्ञानिक रूपमा पनि पीडित पार्दै जान्छ। बिस्तारै मनोवैज्ञानिक समस्याहरू पनि देखिन्छ र शारीरिक समस्या पनि जटिल बन्दै गएर निको नहुन सक्ने अवस्थामा पुर्याउने गर्छ। त्यही भएर आफ्नो समस्या चाहिँ खुलस्त भन्नको लागि कति पनि लाज मान्नु हुँदैन। जसरी तपाईँले हाम्रो शरीरको अरू अङ्गहरूको बारेमा जहाँ दुखेको छ अथवा कुनै अन्य समस्या भएको छ, ती कुराहरू जसरी प्रस्तुत गर्नुहुन्छ, यौन सम्बन्धी विशेषज्ञ डाक्टरसँग पनि सामान्य यौनाङ्ग जसै गरी खुल्ला भएर सामान्य सभ्य भाषामा राख्न सक्नुहुन्छ, त्यसमा अप्ठ्यारो मान्नु हुँदैन। यदि तपाईँलाई समस्या छ भने निर्धक्क साथ चाहिँ डाक्टरसँग भेटेर कुराकानी गर्नुहोला।